के छ जनता, स्वागत छ अन्डरग्राउन्ड हिपहप खोजीको नयाँ बसाइमा। आज पनि विभिन्न नेपाली हिपहप सम्बन्धी अपडेटहरू लिएर उपस्थित भएको छु। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुहोस् भन्दै आज मेरो हातमा प्राप्त भएको पहिलो अपडेट मेसुको तर्फबाट पर्न सफल भएको छ। मेसुको तर्फबाट ज्याठा ग्याङ सङको चाहिँ म्युजिक भिडियो सार्वजनिक भएको छ। यो सङ सार्वजनिक भइरहँदा यसमा चाहिँ ओजीको लागि सर्ट रहेको छ। तपाईँले गएर चेक गर्न सक्नुहुनेछ, मैले केही पार्ट राखिदिएको छु।
ओए ओजीहरू कता छ? त्यसलाई भन्दै मैले भेट्यो भने लखेर छ। च्यापको तालमा के के बोल्यो त्यसलाई नै थाहा छैन। केटाहरूले भेट्यो भने च्याप चाहिँ उतार्छ। बोल्यो बोल्यो अहिले त्यो डरमा छ रे, बाटोतिर देख्दिन अहिले त्यो घरमा छ रे। केटाहरूले धोपी हान्थ्यो घर नसरे, कलङ्की भित्र।
नेपाली हिपहपका लेजेन्ड ऱ्यापर गिरिज खतिवडाबाट केही दिन अगाडि चाहिँ हबिबी सङ चाहिँ सार्वजनिक भएको थियो, जसमा चाहिँ धेरैजना अडियन्सले गेस गर्नुभएको थियो यो सङमा चाहिँ आरजीको लागि सर्ट रहेको छ। बुझ्नु पनि स्वाभाविक हो, किनकि यो भन्दा अगाडि आरजीबाट चाहिँ गिरिज खतिवडालाई डिस आएको थियो। तर गिरिज खतिवडाबाट आजको भिडियोमा त्यो लाइनहरू कसैको लागि डिस होइन। नेपाली हिपहपमा युनिटी चाहिन्छ। अपकमिङ ऱ्यापरहरूलाई डिस बिफ गर्न छोडिदियो अनि पेजहरूलाई चाहिँ यस्तो कुराहरू प्रमोट गर्न छोडिदियो भनेर म्यासेज छोड्नु भएको छ। र नेपाली हिपहपमा युनिटीको कुरा पनि आएको छ। युनिटी बनाउनु राम्रो हो, किनकि नेपाली हिपहप खरी बिनाको मादल जस्तो भएको छ, जसले जता बजाए पनि बज्न त बज्छ, तर ताल न सुर बिना। जसले जे भन्न पनि पायो, जे गर्न पनि पायो, जसरी चल्न सक्यो त्यो ऱ्यापर चल्छ। कोही लाइभबाट अरूलाई गाली गर्दा गर्दै चलिरहेका छन् भने कोही टिकटकबाट चलिरहेका छन्, कोही राम्रो म्युजिक भिडियोको कारणले चलिरहेका छन् भने कोही लिरिक्सको आधारमा चलिरहेका छन्। यही युनिटीको कुरा दाइले 10-12 वर्ष अगाडि गरिदिएको भए यस्तो हुने थिएन। नेपाली हिपहपको सिन छुट्टै नियममा आधारित भएर चल्थ्यो होला, अहिले यस्तो देख्न पाइने थिएन, जसले जे बोल्न पनि पाउने थिएनन् होला। लेजेन्ड उपाधि पाउनेहरू सुतेर मात्र युनिटी बन्दैन होला कि युनिटी बनाउनै पर्थेन होला। नेपाली हिपहपको लागि दरिलो काम गरिदिएको भए लेजेन्डहरूले अरू ऱ्यापरहरूले पनि मान्थ्यो होला, पत्याउँथ्यो होला। तर अहिलेका ऱ्यापरहरूले लेजेन्डलाई लेजेन्ड गर्दैनन्, किनकि आफ्नै कारणले गर्दा। दाइले युनिटीको कुरा त गर्नुभयो, कसरी खडा गर्ने भन्ने कुरा चाहिँ भन्न छुट्नुभयो। दाइको कुरालाई रेस्पेक्ट गर्दै नेपाली हिपहपलाई ग्रो गर्नको लागि मिडियाहरू केही हदसम्म चाहिन्छ। फ्यान्सहरूसम्म त्यो गाना पुग्नुको कारण अहिलेको अवस्थामा फेसबुक पेज, टिकटक बनिरहेको छ र बाहिरी मिडियाहरू बनिरहेका छन्। यति बताइदिँदै अहिलेको क्रममा गिरिज खतिवडाको भिडियो हेर्न सक्नुहुनेछ। तपाईँलाई के लाग्छ, आफ्नो विचार कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला।
रन, तेरो बाउ आयो सन, फिडब्याक नपस्ने कमजोर तेरो मन।
धेरैजनाले चाहिँ स्पेकुलेट गर्नुभएको छ, यो लाइन चाहिँ मैले नेपप श्री पेजको कुनै कन्टेस्टेन्टहरूलाई भनेको हो कि भनेर, किनभने मैले फिडब्याकहरू दिइरहेको हुन्छु, कसै फिडब्याक नपचेर नपच्ने साथीहरू पनि हुन्छन् कन्टेस्टेन्टहरू, उहाँलाई कसैलाई मैले एम गरेको हो कि भनेर भन्नु भएको छ। स्पेसली आरजीलाई भनेको हो कि भनेर एउटा स्पेकुलेसन भइरहेछ मार्केटमा। किन भन्दाखेरि आरजीले एकचोटि डिस ट्र्याक पनि निकालेको रहेछ मेरो बारेमा मैले फिडब्याक दिएको बेलामा। Well, that's his way. उसलाई चित्त बुझेन होला, उसलाई गर्न मन लाग्यो, तर मेरो लागि चाहिँ that line is not a diss। अनि पहिलो कुरा चाहिँ नेपालको श्री पेजमा मैले कसैलाई पनि कमेन्ट गर्दाखेरि it's not to bring anybody down, त्यो चाहिँ ऱ्यापरहरूको इम्प्रुभमेन्टको लागि हो होइन। किनभने एज अ जज हाम्रो कामै त्यही हो, केटाहरूले पर्फर्म गर्छन् अनि हामीले चाहिँ हेर्ने हो, अनि इम्प्रुभमेन्ट कहाँ कहाँ ल्याउन सकिन्छ सो that झन् करियरमा अगाडि बढ्दै जाउन् केटाहरू भनेर हामीले कमेन्ट गर्ने हो। सो होपफुली कसैले पनि त्यसरी लिएको छैन होला। अनि that's just line, run run run, त्यो खास स्नुप डग हो कि कसको गीतमा छ क्या त्यो मैले एउटा रेफरेन्स टाइपको ल्याएको होइन, ओल्ड स्कुलको रेफरेन्स ल्याउन खोजिरहेको हुन्छु नि त म होइन। जस्तो कहिलेकाहीँ I'm not cocky, I'm confidence भन्छु, जेडाकिस जस्तो के के रेफरेन्स ल्याएर हुन्छ नि, त्यस्तै रेफरेन्स ल्यायो रन रन रन, अनि त्यो मिल्छ नि त मिटरमा, तेरो बाउ आयो सन कमजोर तेरो मन, तेरो बाउ आयो सन कमजोर तेरो मन, वर्ड काउन्टहरू सिलेबसहरू अलमोस्ट मिल्छ क्या, like it sounds good, run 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 तेरो बाउ आयो सन कमजोर तेरो मन, त्यति कुल सुनिन्छ, रमाइलो सुनिन्छ भनेर गरेको होइन। अनि so it has nothing to do with nothing to with nothing. Ram चाहिँ जस्तो लाइन, जस्तो कुल लाइन, ठिक छ, रमाइलो, जस्ट मुभ अन। अनि आरजीले डिस ट्र्याक गरेकोमा मलाई के प्रब्लम छैन गाइस होइन। यो सक भ्यालुहरू एन्टरटेनमेन्ट इन्डस्ट्रीमा, आर्ट कल्चरमा, आर्ट इन्डस्ट्रीमा सक भ्यालुहरू गरिरहेको हुन्छ, फिल्ममा पनि हुन्छ नि, सिनहरू हुन्छ, भाइलेन्स हुन्छ, के के हुन्छ नि, अटेन्सन पाउनुलाई कुनै कुनै के पत्रिकामा नि हेडलाइन के के हुन्छ, यो सब चलिरहन्छ होइन। I have nothing to do with that होइन। अलिकति क्रिएटिभ फर्मलाई हुन्छ, तर but I don't do that होइन, म डिस गर्दिनँ होइन। अब I'm a part of Girish and the Unity भन्ने ब्यान्ड, I believe in unity, I don't believe in division होइन, मलाई झगडा सगडा गर्न मन लाग्दैन। सो नेपाली हिपहपमा पनि युनिटी छ गाइस, नेपाली हिपहप यहाँसम्म आइसक्यो यहाँसम्म आइसक्यो। अझ झन् कहाँ टाढा जान सकिन्छ गाइज, नेपालमा मात्र होइन, ग्लोबली हामी कहाँ कहाँ जान सकिन्छ। हामी युनिटी चाहिन्छ त्यसको लागि, एकअर्कालाई सपोर्ट गर्ने, एकअर्कालाई सेयर गर्ने होइन। हामी लिरिक्सतिर रमाउँ न, हामी मेटाफोर्सतिर रमाउँ होइन, वर्ड्सतिर रमाउँ, भाइबतिर, बिटतिर, प्रोडक्सनतिर, त्यो म्युजिक भिडियोतिर रमाउँ, ऱ्यापरको स्वागतिर रमाउँ। कतिवटा कुरा रमाउने कुरा छ नि, आँखालाई, कानलाई, नाकलाई, I don't know, आँखालाई, कानलाई होइन रमाउँ न। अब डिभिजन नगरौँ, let's stay united guys. झगडा गरौँ नि कामै छैन। अब एउटा इन्डस्ट्रीमा फेरि कोलाबोरेसन गर्नुपर्छ, कुनै इभेन्टहरूमा भेटिन्छ, कन्फरेन्सहरूमा भेटिन्छ होइन, अनि त्यता दोस्ती गर्ने हो, रमाइलो गर्ने हो। फ्रेन्ड चाहिँ त्यही बन्ने त हो नि होइन, लाइक माइन्डेड पिपल, एउटा इन्डस्ट्रीको मान्छेहरू फ्रेन्ड बन्ने त हो नि। त्यही भएर अब तपाईँ नयाँ ऱ्यापरलाई के भन्छु भन्दाखेरि डिस्टहरू यो झगडा सगडा नगर्नु, स्टे युनाइटेड, एकअर्काको सेयर गर्नु, टुगेदर कलेक्टिभली आफ्नो साथीलाई रेकमेन्ड गर्नुहोस् बरु महोत्सवमा तपाईँलाई बोलायो भनेदेखि। अनि फ्यान्सहरूलाई पनि के भन्न चाहन्छु भनेदेखि I appreciate your passion for Nepali hip hop, your love for Nepali hip hop. कति कुराहरू गर्नुहुन्छ होइन, फोरम्सहरू बनाउनु भएको छ, ग्रुप्सहरू बनाउनु भएको छ, इन्स्टाग्राम पेजहरू बनाउनु भएको छ, हाम्रो भिडियोजहरू टुक्रा टुक्रा क्लिप्सहरू सेयर गर्नुहुन्छ, यहाँभित्रको गसिपहरू सेयर गर्नुहुन्छ। It's great and it's powerful. हामीले बाहिर मिडिया चाहिएकै छैन, सिटिजनसिप जर्नलिजमकै थ्रुबाट हामी आफै फ्यान्सबाट हामी यहाँसम्म आइसकेका छौँ। यो पावरलाई हामी युनिटीमा हेल्प गर्नु पऱ्यो गाइज। यसलाई स्ट्रेन्थलाई युनिटीमा कन्भर्ट गर्नु पऱ्यो, टुगेदरनेसमा कन्भर्ट गर्नु, डिभिजनमा होइन। अनि यो डिभिजनको कुराहरू नि खालि त्यो डिस्ट्र्याक्टहरू, सामान पानी कट्टा यही मात्र कुराहरू हुन्छ कि गाइज, यो होइन नि त। हामी नेपाली हिपहपहरू त पोजिटिभ मेसेजको बारेमा पार्टी सङहरू बनाउँ, दसैँ बिहामा मजा होस्, सबैजना नाचोस्, रमाइलो होस्, हिपहपै बजाओस् होइन, अनि कन्सियस गीतहरू बजाउँ। कतिवटा कुराहरू छ, पोलिटिकल अवेरनेसहरू फैलाउँ, पोलिटिकल कुराहरू पनि कतिवटा कुराहरू छ, अवेरनेस फैलाउन सकिन्छ हामी। कन्सियस कुराहरू कतिवटा कुराहरू मान्छेको नजरमा आएको छैन, डार्क कुराहरू जुन चाहिँ हामीले बुझ्नुपर्ने छ, जुन कुराहरू अँध्यारोमा राखिरहेको छ, त्यस्तो कुराहरू गरौँ न। एकअर्कासँग झगडा गरेर सामान पानी यही काटामार कुरा गर्ने होइन, झगडा पनि नगराइदिउँ फ्यान्सहरू please. Thank you so much तपाईँको सबै सपोर्टको लागि है।
नेपालका भाइरल बाल गायक सचिन परियारको केही दिन अगाडि चाहिँ असामयिक दुखद निधन भएको थियो। त्यही सचिन परियारको जीवनमा आधारित भएर बाबु बिलिभरको तर्फबाट विदाई सङ चाहिँ सार्वजनिक भएको छ अडियोको रूपमा। तपाईँले गएर चेक गर्न सक्नुहुनेछ। हामी पनि भन्न चाहन्छौँ कि सचिन परियारको आत्माले चाहिँ वैकुण्ठमा बास गरोस्।
कथा यो निकै दर्दनाक, जलाए कति सपना, मेरो कान काटी लगाए सबले गहना, चलाए घर परिवार युट्युबेहरूको आज अर्को कन्टेन्ट छोडी गए, यो हो अन्तिम घटना, मलाई खाली खुलेर।
त्यसै गरी आजको लागि अर्को अपडेट सर्वनाशको तर्फबाट पर्न सफल भएको छ। सर्वनाशले ज्यानमारा सङको चाहिँ अडियो सार्वजनिक गरेका छन्, तपाईँले गएर चेक गर्न सक्नुहुनेछ।
एउटा साथी ज्यान मारा, अर्को साथी खुङखार डिलर, मिल्ने साथी भाइ सब देश विदेश, क्लासमेट साथी हेड सर्ट हान्ने सुटर।
आजको लागि अर्को अपडेट फ्रिकीजीको तर्फबाट पर्न सफल भएको छ। सङको टाइटल रहेको छ कडा फ्लो। म्युजिक भिडियोको साथमा यो सङ सार्वजनिक भएको थियो, जसमा चाहिँ फिचर हुनुहुन्छ ज्वाला। तपाईँले गएर चेक गर्न सक्नुहुनेछ।
नयाँ नयाँ काम मेरो फ्रेस फ्रेस हायर, फर्स्ट डे नै छिर्नु अघि एक थोप फ्लायर, के विधि चार्ज हाना ए मेरो माखा, फर्स्ट डेमा हेर न।
त्यसै गरी आजको लागि अन्तिम अपडेट अनि फाइनल अपडेट सूर्यको तर्फबाट पर्न सफल भएको छ। सङको टाइटल रहेको छ जिन्दगीमा, जसमा चाहिँ फिचर आर्टिस्ट हुनुहुन्छ BM07। तपाईँले गएर यो सङ पनि चेक गर्न सक्नुहुनेछ।
दुःखले भरेको सागर छ तर मुखमा हाँसो छ किन सोचेर गोतिन्छु कहिले काहीँ सङ्घर्ष दुःख र कष्ट बाहेक मैले के नै पाएँ, तर गर्छ समय घुमेको घुमै हिँडेको हिँडै।
आजको लागि अपडेटहरू यति नै थिए। 9 बजे न्युज भएको खण्डमा फेरि उपस्थित हुनेछु भन्दै भाइलाई बिदा दिनुहोस्। हस्त, नमस्ते, जय हिपहप।